हामीले कति छुटाउनु खोजेको होइन, कति केटाहरू आयो, कति केटाहरू आयो, कोही बेला ट्रिपी आउँछ, कोही बेला रातो पिरो आयो, कोही बेला अर्कै केटा आयो, कोही बेला आउँछ अर्कै होइन, कोही बेला कुलबाई आउँछ, तर पनि बुढाले छोड्दैन त। माया भनेको त्यस्तो हुँदो रहेछ क्या।
मलाई कोही आएर गाली गर्दै
पटक्कै पटक्कै जेसुकै भनेर गाली गर्छ केटीले होइन, बिउले चाहिँ जेसुकै भनेर गाली गर्छ, तर त्यो गाली पनि उसलाई त क्या माया, त्यहाँ माया मिसाएर गाली गर्दो रहेछ कि बुढा मुसुक्कै हुन्छ।
तपाईँ अनि अलिकति हेर्नु त, अनि त्यो बिचरा त मसँगैको उमेरको केटीलाई अनि किन त्यस्तो गर्नुहुन्छ त नि? त्यस्तो नगर्नु प्लिज यार, बिचरा।
यस्तो हो त,
मभन्दा कान्छी हुनुहुन्छ जस्तो छ।
कति छुटाउनु खोजेको। हिजो अस्ति झन् बिउकै स्वयं दाजु पनि आएर भक्कु बाजे, अहिले जोइ जेठानको बोलचालै छैन। उसको के अरे बिउको दाइ चाहिँ सुगर ड्याडी हो क्या,
त बुढै हुनुहुन्छ हौ, कस्तो हो र? अझ पैसा त जस्तो छ।
बुढो भएर चाहिँ अब के भयो त उसको। ए हो, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, हौ त्यही एजको कारणले गर्दाखेरि एउटा बाजे र नातिनी जस्तो भयो, यो हुँदैन, यो हाम्रो खानदानमा अहिलेसम्म यस्तो विवाह गरेकै छैन, यो हुनै सक्दैन भनेर हिजो अस्ति ऊ के अरे बिउको दाजु सुगर ड्याडी आएर सानो गाली गर्यो उसको हुनेवाला बुढालाई, ज्वाइँलाई। अझै पनि बोलचाल छैन त ज्वाइँ जेठानको, पुरै पुरै बोलचालै छैन त्यस्तो। र पनि के गर्दा अब माइती खालेले तँ तेरो गदा चुत्या यस्तो त्यस्तो भनेर भनिदियो, तर के गर्नु अब बुइनी नै अब दाइको कुरा सुन्दैन, पैसा आएपछि त्यस्तै हो नि, उही त्यो बोयफ्रेन्डकै पछि लागेर गएर टाँसेर बसिरहन्छ। दाइ यता रिसले रक्सी खाएर नाना थरी बोलेर के के हुन्छ गाली गरेर ढुट्टो वंश दाइ 2-3 दिन घरै गएन दाइ अस्ति।
हाम्रो बुवाहरू
तर पनि के गर्नु अब चोखो माया गरेपछि कसको के लाग्छ।
हो।
छुटाउनु खोजेको कति खोजेको हो त उसको दाइले, बिउको दाइ सुगर ड्याडीले कति खोजेको त छुटाउनु, कत्रो लफडा भएको है, र पनि छुट्दैन।
मलाई थाहा नै छैन, म सोसल मिडियाबाट अलिक टाढा थिएँ, अनि बल्ल त अलि टिकटक खोलेको, त्यही भएर तपाईँले चिन्न सकिनँ पनि। अब म नि जापानमै छु छन त, त्यो पनि।
यस्तो हो त उसको दाजुले, बिउको दाजुले सुगर ड्याडीले कति छुटाउनु खोजेको त, मानेन, पटक्कै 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 पटक्कै।
नपो भन्नुहुन्छ त तपाईँको म छोरी त।
के भन्ने। अनि लास्टमा के भनिदियो भने, सुन्नु न यहाँ कुरा मेरो हो, यहाँ सुन्नु न,
मलाई त भन्दै हुनुहुन्छ, हेर्नु न।
सुन्नु न, यहाँनिर सुन्नु न भनेको। अब लास्टमा यहाँ सुन्नु, कति छुटाउनु खोज्यो होइन, कति छुटाउनु खोज्यो ऊ केटीको दाजुले चाहिँ, बिउको दाजुले सुगर ड्याडीले कति छुटाउनु खोज्यो क्या। अब उमेर मिल्दैन, एउटा नातिनी बाजे जस्तो देखिन्छ, भोलिको दिनमा समाजले देख्दा नि के भन्छ, अहिलेसम्म हाम्रो खानदानमा यस्तो खालको विवाह कहिले पनि भएको छैन, यो सम्भव पनि छैन, त्यही पनि उसको घरमा बुढी छ, तिमी जत्रो त छोरी छ, बहिनी हेर अब राम्रोसँगले बरु हामी यसो बरु अमेरिकामा बस्ने केटो एउटा राम्रो हुने खाने खोजिदिन्छु तिम्रो भविष्यको लागि भनेर बिचरा दाजुले कति सम्झायो क्या बिउलाई, उसको दाजु सुगर ड्याडीले।
ए, बिहे गर्नुभएको हो? हाम्रो कुरा नकाटी बस्छ।
तर के सुन्थ्यो, के सुन्थ्यो, पटक्कै सुनेन, सुनेन, नसुनेपछि त्यहाँदेखि उसको दाजु सुगर ड्याडी आएर भक्कु रक्सी खाएर उसको के अरे त्यो हुनेवाला बुढो माइला दाई भन्छ कि शिव खरेल, यति धेरै गाली गरिदियो क्या दाजुले चाहिँ, यति धेरै गाली गरिदिएको, भोलिदेखि त साँच्ची नै आउँदैन क्या हो, अब त छुट्टिएछ कि भनेर दाई चाहिँ मख परिरहेको छ, के को भुत्रोको छुटिन्छ, गएर फेरि ल्याप्याक टाँसेर बसिरहेछ।
अनि सबैले गाली।
अब के भन्ने हामीले, छैन के।
यस्तो गर्नु हुँदैन नि तपाईँ चाहिँ।
भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ, काँध हाल्नु सकिन्न। अब हेर बहिनी, तेरो लागि भनेको त मानिनस्, भोलिको दिनमा दुःख पायो भने तेरो माइती चाहिँ छैन है, आजदेखि चाहिँ मरेको छैन भनेर त्यहाँदेखि उसको दाइ अहिले चुपचाप बसिरहेको छ।
अरूको मतलब नगर्ने, किन नगर्ने हो र? तपाईँ बुढो मान्छेको माया लाग्छ, माया त के भन्ने, दया त लाग्छ नि त कमसे कम, होइन र? बिचरा बुढेसकालमा दुःख पाउनुहुन्छ, यसो सम्झाएको हो कि तपाईँलाई? अहिले तपाईँलाई पछि त लाग्छ, पछि हेर्दै जानु न।
तपाईँ त कस्तो बुढेसकालमा पनि बोका हुनुहुँदो रहेछ। छ्या, मैले त सोचे पनि थिएन तपाईँ त यस्तो हुनुहुन्छ भनेर। बिचरा बिउले नराम्रो भने होला, लाइक अर्कै के जिस्काएको होला जस्तो लाग्थ्यो, तर तपाईँ नै उल्टै हुनुहुँदो रहेछ कि। बिउ त इनोसेन्ट रहेछ बरु है बिचरा।
होइन होइन होइन, बिउलाई बिउ इनोसेन्ट होइन, बिउ चङ्खो छ। माइला दाइ चाहिँ सोझो छ क्या बिचरा बुढा मान्छे। उसले त अब
कस्तो बोका हुनुहुँदो रहेछ यार, मैले त सोचेको नि थिएन।
होइन माइला के अरे मालदाई सोझो हुनुहुन्छ क्या उहाँ चाहिँ। मालदाईलाई चाहिँ फसाएको मायाजालमा मोनी लगाइदिएको छ क्या, खै कसरी मोनी लगाइदियो बा, फरक्कै फर्काइदियो। कोही कोही बेला टिकटकमा फरक्क फर्काइदिइरहेको छ बा बुढा, त्यसमै मोनी लाग्यो। सोझो छ नि मालदाई त।
होइन, यस्तो नगर्नु है, बुढेसकालमा दुःख
म एउटा कुरा गर्छु है, उता गाली गर्दैछ, कसलाई गाली गर्दैछ?
मैले के भएको र, मैले के गर्दा र उसको?
होइन, मालदाई सोझो हुनुहुन्छ।
अनि तपाईँको
मालदाई आउनु भएको छ त्यहाँनिर? मालदाई आउनु भएको छ?
इनकेस जसले नै भन्छ के, चाहिँ मभन्दा सानो बच्चाले नै भन्छ के तपाईँलाई, कस्तो कुरा नबुझ्नु भएको।
होइन, मालदाई सोझो हुनु, मालदाईलाई फसाएको हो क्या, माया जालमा पारेको बिचरा बुढा मान्छेलाई। बुढा पनि के भन्नु, भर्खर त्यही 40-45 वर्ष कति पुग्दैछन् के बुढा भनेर,
45 हेर्नु न,
60-70 वर्षको मान्छेले त बिहा गरिरहेछ। मालदाई त सोझो छन् नि।
यस्तो गर्नु त हुँदैन हौ, छ्या, नफसाउनु है, नफसाउनु त्यो बुढो मान्छे।
अब बुढी नै अब झ्यामपुतली छ अनि चम्चोटे न चम्चोटे।
मैले त थाहा नै थिएन यार तपाईँको यस्तो लभ रहेछ, यस्तो ट्रु लभ गर्नु हुँदो रहेछ भनेर थाहा थिएन नि त।
कहाँ एकपल्ट अस्ति छोडिदिएको थियो कि बिउले, बिचरा मालदाई त न खाना खान्छ न त सुत्छ बिचरा, जे मन लाग्छ त्यही गर, मायामा झलझेल भएकै हो गर्दै बिचरा भिडियो बनाएछ। फेरि त्यो भिडियो बिउले देखेछ कि फेरि फनक्कै फर्केर आयो, किन यस्तो पाप गर्नुहोस्, एकपल्ट माया नगर्नु गरिहालेँ, होस् उसलाई नै होस्, बरु जे जस्तो भए पनि दुःख सुख म उसँगै बिताउँछु भनेर फेरि आएकी छ के, आएकी छे। दाजुले थाहा पाएछ सुगर ड्याडी हो क्या उसको दाजु चाहिँ। फेरि दाजु यता बौलाएर फेरि ढुट्टो हुनेलाई ज्वाइँलाई गाली गरेर उत्पात। अहिले ज्वाइँ जेठानको बोलचालै छैन, छैन बोलचालै छैन ज्वाइँ जेठानको।
मैले दाइलाई म चिन्दैन खासमा होइन, कस्तो मान्छे हो भनेर, तर उमेरले त भनेको हो, मैले उमेर चाहिँ भएको छैन कि।
अहिले ज्वाइँ जेठानको छैन त, बोलचालै छैन पटक्कै। दाजु र बहिनी चाहिँ, दाजु र बहिनी नि अहिले बोलेको छैन होला, नत्र भने त बोलेको मैले कहीँ कहीँ सुनेको थियो। उनीहरू
उहाँहरूलाई हामीले छ त, उहाँहरूलाई त सम्झाएको हो मैले त।
उसको सुगर ड्याडीको बहिनी र उता हुनेवाला उसको ज्वाइँ चाहिँ बोल्छ। अहिले उता माइतीपट्टि चाहिँ अलिकति राम्रो भएन क्या सम्बन्ध दाजु बहिनीको चाहिँ। बहिनीलाई कति सम्झाएको, हेर बहिनी तँ सानै छेस्, मालदाई भनेको अलिकति पाको उमेरको हो, भोलिको दिनमा गएर तँलाई हेला पनि हुन्छ, छोरी मान्छे भनेको एकचोटि मात्रै बिहे गर्ने हो, फेरि योसँग गयो अर्कोसँग गयो फेरि अर्कोसँग गयो भने बानी लाग्छ, बानी लागे त ठिकै छ, भोलि दिनमा के लाग्छ भने अलिकति मलाई डर चाहिँ कतै रोग लाग्छ कि, रोग लागेर मर्छ कि भन्ने त्यस्तो पिर लाग्छ। त्यही भएर बरु अहिले नगर, राम्रो केटा खोजिदिन्छु तेरो लागि। हेर हामी माइतीले कहिले पनि आफ्नो बहिनीहरू दिदीहरू बिग्रेको हेर्न चाहँदैन भनेर सम्झाएको। तर त्यसलाई के त्यो बैस आएको छ, त्यसलाई के उर्ली आयो बैस मेरो कहाँ जाउँ कहाँ जाउँ भएको छ भन्ने भएको छ। त्यसलाई के गर्ने अब, के गर्ने हामीले अब।
हामीलाई पनि आयो होला त, तर आउने बाँकी छ कि के थाहा।
तर अझै पनि समय छ, बाली पछाडि बुद्धि आएर ऊ आफै बुझ्छ कि केटाकेटी छ नि त, केटी त त्यो भएपछि आउँछ होला बुद्धि।
के भन्नुभएको? किनेर राखेको फ्लावर,
यस्तो के भइरहेछ थाहा। सङ्गीता बुस्टिङ ग्लोभ्स राख्नु ल। के
किनेको फलोवर्स चाहिँ होइन हो, के भन्नुभएको त्यस्तो? छ्या,
अय्यो रिसाएको छ बाहिर भन्दैछ, कोसँग रिसाएछ?
काट्नु त एकछिन काट्नु त, मालदा आएको छ, जोड जोड्नु त मालदालाई चिनाइदिन्छु म। काट्नु त, काट्नु त्यो उयो म्याच छैन, म्याचमा अहिले क्रस छैन, यस्तो हेर्नु त, यहाँ थिच्नु न त्यो म्याच
कसरी काट्ने? हजुर। बिचरा मलाई गाली गर्नु होला।
होइन
मलाई सम्झाउनु है प्लिज यार।
जोड्छ यहाँ।
ओइ के बकवास गरिछस् त? हँ, के बकवास गरिछस् त? तेरो बाउ बुढो छैन, तँलाई बुढी हुन पर्दैन, अर्का नाम उडाउँदै बस्दै। अनि राज के हो तिमी कन्ना पछाडि उडाउँदै बस्दै गर्छौ तिमी यार, भाइरल गराउँछ जो पाइ उसैलाई, हिजा बच्चाहरूलाई यार।
मालदा यहाँ सुन्नु न, यहाँ सुन्नु, म भन्छु मालदा
मेरो कुरो काट्दै बस्दै गर्नु छ तपाईँ पनि। अनि
मालदा नरिसाउनु न, यहाँ सुन्नु, म के भयो भने नि
त्यो जाब चाहिँ त्यसको औकात छ हामीसित खेल्ने, ठुला कुरा गर्छे।
चिन्दैन भनेर भने कि, अनि मालदा भनेको चाहिँ को हो भनेर मैले चाहिँ अब बुझाइदिएको क्या मालदाई,
अरू त्यसले कहाँबाट चिन्ने हो त? त्यो हिजो आएको हिजो जन्मेको त्यसले कहाँबाट चिन्छ टिकटकमा हामीलाई?
मैले बुझाइदिएको क्या मालदाई, मालदाई को चिन्दैन भन्छ नि।
ठुला कुरा गर्थे। म सल्लाह जोसित हिँडम, तँलाई के को मतलब भयो? हँ, तेरो चासो लिएर हिँडेका छौँ हामी।
ला कराउन नि मालदाई,
त कतिवटा बोयफ्रेन्ड बनाएर हिँडिछस्, हामीले सोधेका छौँ तँलाई। ठुला कुरा गर्छे। भाग जाऊ, ए एक्लै आउनुहोस् राज।
मालदाई यस्तो हजुर यस्तो बुढा नि बिउको मायामा पागल भएको छ कि, यतिखेर जसलाई पनि ठोक्छ त्यस्तो।
त्यो के जोड्नु न, जोड्नु न, फेरि जोड्नु न। कस्तो चित्तै बुझेन साला बुढो, कस्तो कुरा गर्दा हो। म त राम्रो ठाने थिएँ यार, साँच्ची हो। कस्तो बोल्न सोमत नभएको। जोड्नु न, जोड्नु न,
जोड्नै मिलेन त,
जोड्नु न छिटो।
जोडेको बेलामा चाहिँ अनि लुक्छ अनि त्यस्तो हुन्छ।
लुकेको थिएन भन्छु भनेको त बुढो जान्छ भनेर के थाहा त?
बिउको मायाले पागल बनाएको छ क्या बुढालाई, अहिले कसैको कुरा सुन्दैन हौ त। मलाई त ठोक्छ।
भनिदिनु न, लिएर आउनु न।
ए पुरा सास फेर्ने मलाई स्वा स्वा बनाइदिएको छ, तान्नै मिलेन क्या उसलाई,
म कस्तो रिस उठ्यो, कसम।
तान्नै मिलेन।
होइन, मेरो बाउ बुढो छ त, यसरी हिँडेको त छैन नि यार। यस्तो केटी खोज्दै हिँड्छ त भनेको बुढेसकालमा पनि कस्तो चाहिने हो त पाखे बुढो। ओ my God, के भन्ने के म, I don't know.
पुरा पुरा सास बढ्यो।
सास बढेको त होइन, कस्तो रिस उठेको, बोल्नै पाइनँ के म, कस्तो फर्काउँछु भन्दै थिएँ, बुढो काहीँ नभएको।
अब मालदाई छैन, अब यहाँनिर 1800-1900 भ्युवर छ, त्यहीँ अलिक पर गएर फरक फर्काइदिनु नि त, हामी हेर्छु।
के हेर्ने,
अनि फर्काइदिन्छु भनेको होइन नि,
फर्काइदिन्छु रे। के
अनि अहिले फर्काइदिन्छु भनिरहेको थिएँ, मालदाई नभए फर्काइदिनु नि त नि।
भेटिस बहिनी रे,
यहाँ हुन्छ हामीलाई, हामी रेकर्ड गरेर राख्छौँ, बरु भरे मालदाईलाई देखाउने नि देखाउनु।
मैले के भेट्ने हो र? मेरो बाउ त सोझो छ यार। हाम्रो बाउहरूलाई त यस्तो यस्तो यो छाउरो बुढोहरू यो कस्तो के कस्तो र कस्तो केटी चाहिने हो यस्तो बुढोहरूलाई नि।
क्या फायर भयो नि,
ओ my God, साँच्ची यार, उम्लेको पानी हो त धेरै फायर भएर आयो।
साँच्चै चिन्थेन तपाईँले?
म कसम चिन्दैन थिएँ के, कस्तो
जापानमा को छ त्यहाँनिर छेउमा भएको कोही छिमेकीहरू छ भने मालदालाई झाडाझुडुप पक्रेर लाइभ बस्ने होइन, गएर हस्पिटल जोइन गरिहाल।
मेरो त है, हामी दुईजना बस्छ, मेरो रुममेटलाई पनि थाहा छैन, साँच्ची हो।
के भन्छ बुढालाई टाइम टाइममा दबाई खा भन्नुपर्ने
रुममेटलाई पनि थाहा छैन हो। भेटिस् बहिनी, के भयो त अनि, के भेट्नु, मेरो मुख गलेको छैन।
होइन क्या। मालदाई यस्तै गऱ्यो भने ख्याति हुन्छ। अब चिन्दैन भने म भनेपछि मैले चाहिँ अब राज अब मेरो कुरा काट्दै बसोस् भनेर भन्छ। मैले त अब चिन्दैन भनेपछि मालदाई चाहिँ कस्तो खालको मान्छे हो भन्ने कुरो, यो चाहिँ मान्छे यस्तो हो भनेर त मैले त बताउनु त पर्यो नि त। अनि मालदाईले चाहिँ
यस्तो हो के, उहाँको दिमागमा चाहिँ अब कान्छी बुढी बिहे गर्ने सोच छ के र के, अब बिहे गर्छु यस्तै हो त्यस्तै हो भनेर अलिकति सोचिरहनु भएको छ के र।
अनि तपाईँले भड्काइदियो नि त, त्यही भएर रिसायो क्या।
अनि उहाँको कुरा गर्नुको लागि उहाँसँग के छ त? उहाँको कुरा गर्नको लागि न थोप्रा छ, न ज्यान छ, न एक्टिङ छ होइन, न त बोल्ने सोमत छ।
अब
हे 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 गरेर कुकुर जस्तो भुकेर एकैछिन गएर हुन्छ त भनेको।
होइन?
अनि यस्तो हो नि, होइन उनीहरूको कस्तो भने नि मालदाले धेरै माया गर्छ क्या बिउलाई। अनि त्यो भएपछि अब अलिकति त्यो मायामा चाहिँ बरु अलिकति के कसो गर्नुहुन्छ, अलिकति त्यो सिँढी हुन्छ नि, सिँढी लगाइदिनु पर्नेमा आफूले चाहिँ त्यो सिँढीलाई त्यो भर्याङलाई चाहिँ काट्दै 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 लगेपछि बुढा चाहिँ रिसाएको क्या, त्यो सफल हुनु भएर सकेन नि त।
अनि के काटेको छ त उहाँको?
अनि तपाईँ यस्तो बुढो हुनुहुन्छ, एउटा नातिनी जस्तो मान्छेसँग लभ गर्दै हिँड्नुहोस्, लाज छैन शरम छैन मालदाई तपाईँलाई भनेर भनेपछि त्यहाँदेखि मालदाई फायर भएर लाइभ आएको त, नत्र भने त बुढा त त्यही भएर त म त फुर्काइदिइरहन्छु त अन्त। ए, ठिक छ मालदाई सोझो छ सिधा छ भनेर।
त राम्री भएर किन कुरा काट्छस् रे? हामी राम्री पनि छौँ, हामी राम्रो पनि छौँ कि। हामी त त्यस्तो त गरे छैन यार, यस्तो चटक पनि गर्न आउँदैन, बोल्न पनि आउँदैन। अनि के बोले त नि त बुढो बुढो मान्छेले जब त्यसो ओठ सुन्याएर बोलाएर हुन्छ भनेको कस्तो र
त्यही ओठमा फिदा छ बिउ कुरा
त्यो के त्यो तताएर डामेर आए जस्तो छ बुढोले ओठ। Oh my God, what to do?
होइन, बुढाको एकदम लिप्स चाहिँ एकदम युनिक छ क्या, एक्स्ट्रा छ अरूको भन्दा, त्यही भएर त्यसमा नि एकदम लुक्स राम्रो देख्छ मालदाईलाई। मालदाई खै जोडु भनेको मिलेन
होइन, के हामी के भाग्ने हो र? हामीले गल्ती गरे होइन।
होइन। यस्तो यदि मालदाई के भन्नुहोस् यहाँनिर के अरे मालदाई यस्तो हो कि
अर्काको के कुरा काटेको छ त हो बिचरा, त त्यो बुढो मान्छेको के कुरा काट्ने हो? के छ र कुरा काट्नलाई?
अब यस्तो हो, मैले भन्छु लागि साथीहरूलाई के भने मालदाई चिन्नुहुन्छ भनेको चिन्दिनँ भनेर भनेपछि मालदाई भनेको चाहिँ को हो भनेर भन्यो होइन यताको मेरो पार्टनरले चाहिँ। अब यहाँ जस्तो टिकटकमा देखेको छ त्यस्तै भन्नु पऱ्यो नि त। मालदाई भनेको चाहिँ अलिकति ओठ ठुल्ठुलो छ, हेर्दा नि अलिक मजाको देखिन्छ। अनि टिकटकमा चाहिँ एउटा नातिनी सरहको मान्छेसँग चाहिँ मायाजालमा परेको छ, कहिलेकाहीँ उनीहरू बुढाबुढी विवाद भइरहन्छ। अनि माइती पक्षको केटी पक्षको चाहिँ उसको माइती खालेले चाहिँ हिजो अस्ति भर्खरै उसको बिउको माइती चाहिँ सुगर ड्याडी हो, उसको बहिनी हो। अनि तिमीहरूको यो सम्बन्ध हुँदैन, तिमी सानो छौ, अब ज्वाइँ हुनेवाला ज्वाइँ बुढो छ, अनि अब फेरि घरमा अब ज्वाइँको बुढी छ, यो सम्बन्ध हुँदैन भनेर चाहिँ माइतीले चाहिँ भक्कुसँग झापिदिएको।
ए हामी अलरेडी भाइरल हो यार, हामीलाई त्यस्तो भाइरल हुन छ।
अनि भनेर चाहिँ मैले चाहिँ एक्सप्लेन गरिदिएँ क्या, मैले बुझाइदिएँ ए अस्तिको कन्ट्रोभर्सी भने त्यही कन्ट्रोभर्सीबाट त चिनेर चाहिँ यताको मान्छेले अनि मालदाईलाई ए घरिघरि कन्ट्रोभर्सीमा आइराख्ने त्यो बुढो मान्छे भनेर भने त्यहाँदेखि त चिनेको त। मालदाई तपाईँ हेर्दै हुनुहुन्छ, मलाई गलत नसोच्नु होला होइन, अलवेज लभ you, तपाईँलाई मेरोबाट माया छ, तपाईँको मैले प्रमोसन गरिदिइरहेको छु। चिन्दैन भनेपछि तपाईँले अनि 3 करोड जनताले चिन्छ यहाँनिर भनेर अब तपाईँले भन्नुहुन्छ। फेरि तपाईँ जापानमा बस्ने मान्छेले ऊ जापानकै मान्छेले नचिन्दो रहेछ, त्यही भएर चाहिँ मालदाई भनेको चाहिँ यो हो भनेर चाहिँ मैले यताको मान्छेलाई चाहिँ मेरो पार्टनरलाई चाहिँ मैले व्याख्या गरिदिएको मात्रै हो, यति मात्रै हो। तपाईँको कुरा काटेको होइन, तपाईँलाई चाहिँ कसरी चिन्छ भनेर चाहिँ यहाँ भनिदिए त्यस्तो। अब सबैले चिन्छ भनेर तपाईँले अस्ति अस्ति भन्नुहुन्थ्यो, अनि त्यहाँदेखि त्यहीँ जापानमै बस्ने मान्छेले पनि नचिन्दो रहेछ, अनि म त छक्कै परेँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मालदाई भनेको चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ अनि भनिदिएको। अनिदेखि चाहिँ ए अस्ति घरिघरि उनीहरू यसरी ठक्काठुक्क नि परिरहन्छ नि भनेर त्यो भने चाहिँ चिन्छु भनेर भन्दै थियो क्या यिनले, तर देखेको चाहिँ छैन अरे तपाईँलाई।
फिल्टर हटायो भने चिन्दैन रे। एकचोटि ट्राई गर्नु न यही फिल्टर, तपाईँ पनि यसो तपाईँ चिन्नुहुन्छ कि अनि अरूले चिन्छ त्यति बेलै थाहा हुन्छ। ट्राई गर्नु त। हामीले फिल्टर युज गरेको फिल्टर तपाईँकोमा पनि होला, एकचोटि ट्राई गर्नु त कस्तो देखिनुहुन्छ तपाईँ? ह
यो माया होइन र, के माया होइन र।
यो ब्याड कमेन्ट गर्ने जति त भ्यागुतेको छोराहरू रे। ओ my God,
मेरो फिल्टर हरायो हेर्नु कस्तो म कसो
तपाईँ त राम्रो हुनुहुन्छ।
कसको छोराहरू त्यस्तै देखेँ त यहाँ त। Thank you दारीका, thank you.
ऊ गर्नु न यार, माइला दाले जोइन गर्नु न, माइला दाले जोइन गर्नु न।
कहाँ हुन्छ मालदाई अहिले यहाँ फायर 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 रिसाउनुहुन्छ।
फायर भए पनि के भयो त नि, अब फायर भएर अब
अनि आफू बोल्नु नसक्ने लुक्दो रहेछ नि, कहाँ लुकेर हुन्छ त्यस्तो टिकटकमा।
ल के ल अब बोलिदिन्छु छ्या ल।
खै बोलाउनु त यहाँ मालदाईलाई गाइस, खै कता बुढा फेरि गाइस यहाँ मालदाईलाई जोइन गर्नु भन्नु त,
उसले बोलाइरहेछ भनिदिनु त।
यहाँ जोइन गर्नु भन्नु त, गेम खेल्दैछ भन्दैछ त्यहाँ, गेम काटेर यहाँ अब आउनु, यहाँ आउनु भने यहाँ
आउँदिनँ, त्यहाँ त कहाँ बोल्न पाउँछु त नि म।
होइन, भन्नाले यहीँ जोइन गर्नु क्या, जोइन गर्नलाई।